राजनीतिक दलका प्रमुखहरू तथा प्रतिनिधिज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, संवैधानिक।
प्रधानमन्त्री हुनुहुन्छ भनेर प्रधानमन्त्री बालन शाह लगायत।
एकैछिन है, म
अहिले मैले ठेल्यो भने सबलाई बाहिर निकाल्नु।
मञ्चमा।
शुभ मङ्गल पाठ गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082 12 13मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई गर्न चाहन्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
सम्माननीय प्रधानमन्त्री श्री
को लाइभमा बोलिरहेछ त्यहाँ?
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म धन्यवाद।
अब मन्त्री गयो।
ए हो।
तानाको फोटो मरै जाँदैन।
सम्माननीय प्रधानमन्त्रीज्यूको गठन गर्नुभएको छ, सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुदन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान, प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या, खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सिना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानुन, न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराजभक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना।
यता बस्दै हुन्थ्यो गृहमन्त्रीहरू, उल्टो बस्छ।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
हस्ताक्षर गरेको त के खिच्नु भ्याउँदै भ्याइँदैन।
उता माथिबाट खिच्छ नि त। लिएर।
कालो मान्छे झन् कालो हुने।
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। बधाई तथा शुभकामनापछि फोटो सेसनको कार्यक्रम समेत रहेको जानकारी गराउँदछु।
म माथि स्टेजमा जानु। धन्यवाद।
अब नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई।
डाक्टर धनराज धनञ्जय गुरुङ पनि आउनुभयो। अर्थमन्त्री पूर्व।
नवनियुक्त प्रधानमन्त्री बालेन शाह आइपुग्ने बेला आइपुग्नु भएको छ। दर्शक तपाईँहरूले देखिरहनु भएको छ, नवनियुक्त प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री कार्यालय आइपुग्नु भएको छ।
शीतल निवासमा
शीतल निवासमा अहिले भर्खरै शपथ ग्रहणपछि बालेन शाह प्रधानमन्त्री बालुवाटार आइसक्नुभयो, के अरे सिंहदरबार प्रधानमन्त्रीको कार्यालय आइपुग्नु भएको छ। दर्शक तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले पहिलो निर्णय के गर्ने भन्ने कुरा पनि एकदमै चासोको विषय रहेको छ र अहिले नवनियुक्त प्रधानमन्त्री बालेन शाह यहाँ आइसक्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ नवनियुक्त प्रधानमन्त्री बालेन शाह आइपुग्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ प्रधानमन्त्री बालेन शाह अगाडि आइसक्नु भएको छ। यहाँ सुरक्षाको दृष्टिकोणले बालेन शाह धेरै अगाडिबाटै निस्किसक्नु भएको छ।
बालेन शाह प्रवेश गरेको कसैले
तपाईँहरूले देख्न सक्नुहुन्छ प्रधानमन्त्री बालेन शाह यहाँ प्रवेश गरिसक्नु भएको छ र यहाँ हामीले उल्लेख्य सङ्ख्यामा सुरक्षाकर्मीहरू देखिरहेका छौँ र आज नेपाल सेना, नेपाल प्रहरी, नेपाली सेनालाई पनि आज हामीले यहाँ देख्न सकिन्छ। उल्लेख्य सङ्ख्यामा सेना, प्रहरी र सम्पूर्ण तयारीका साथ आर्मीलाई पनि यहाँ देख्न सक्दछौँ र
किसिमको हामीले देखिरहेका छौँ
बालेन शाह प्रधानमन्त्री पदभार ग्रहणको लागि प्रधानमन्त्री कार्यालयमा आइसक्नु भएको छ र यहाँ
देखिरहेका छौँ। सुरक्षा संयन्त्रको लागि उहाँले पाउनुभएको सम्भवतः यो उच्चतम सुरक्षा पनि होला। त्यस अर्थमा जुन किसिमले जेनजी आन्दोलन पश्चात नव सरकारको गठन भएको छ, पक्कै पनि सुरक्षा संवेदनशीलता रहन्छ। तर यो सम्भवतः नेपालमा पहिलोपटक र भर्खरै मात्र शीतल निवासबाट उहाँले शपथ लिएर पदभार ग्रहण गर्नका लागि प्रधानमन्त्री कार्यालयमा आउनुभएको छ। दुई तिहाईको बालेन्द्र शाह बालेन अबको प्रधानमन्त्रीको रूपमा देशमा कार्यभार सम्हाल्नुहुनेछ। उहाँको कार्यशाला हामीले देखिरहेका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छौँ हामी। शीतल निवासका केही दृश्यहरू देखायौँ, त्यसपछि हामी यति बेला सिंहदरबारमा छौँ। सिंहदरबारमा उहाँको उपस्थिति भइसकेको छ। भित्र उहाँले कार्यभार सम्हाल्नुहुनेछ र केही निर्णय गर्नुहुनेछ, महत्त्वपूर्ण निर्णय हुनसक्छ। सबैको ध्यान केन्द्रित छ आज बालेन्द्र शाह बालेनले कस्तो खालको निर्णय लिनेछन् र यो सुरक्षाको तैनाथी पनि तपाईँले देखाउन चाहन्छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्पेसल कमान्डो फोर्स र नेपाल आर्मीको उपस्थिति हामीले देखिरहेका छौँ। यो विशेष सुरक्षा संयन्त्र उहाँलाई प्रदान गरिएको छ। देशको नेपाली राजनीतिको सबैभन्दा बलियो प्रधानमन्त्री भन्दा फरक पर्दैन उहाँलाई। बालेन्द्र शाह बालेन आजको दिनको नेपाली राजनीतिक इतिहासको सबैभन्दा बलियो प्रधानमन्त्री।
दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहण गरिरहँदा अहिले जनताको दर्शकवृन्द देखिरहनु भएको छ।
बालेन शाहका निकट सुनिल लम्साल जो औचित्य बजारमा।
उतैबाट जाने सुनिल लम्साल
अहिले सञ्चार मन्त्री गाडी बेला हामी देख्न सक्छौँ।
सञ्चार मन्त्री
ल मन्त्रीज्यू, बधाई शुभकामना, हाम्रो पक्षमा काम गर्नु,
जनताको पक्षमा
हाम्रो पक्षमा हामी नै त जनता। सञ्चार मन्त्री भयो
अब आउनु भएको छ। को मन्त्री
यस्तो भिडियो खिचाएलाई त को मान्छे नभन्नु न यार।
भिडियो होइन क्या भने के
ए गणेश पौडेल, पर्यटन मन्त्री गणेश पौडेल यहाँ आइपुग्नु भएको छ सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा।
मन्त्रीज्यू।
मन्त्री नमस्कार, के छ भन्नुहोस् अब?
बास।
पर्वत
ल ठिक छ।
तिमीहरू आयो नि भाइ राजा, कोही बाँकी छ? ल thank you है भाइ राजा, के पऱ्यो भन है। सबैजना यहीँ आएछन् फेरि। ल केटाहरूलाई छोडेर हिँडेको।
ल ठिक भयो होइन?
नमस्ते। आऊ केटाहरू पछाडि बस्छ त, मेरो केटाहरू भएपछि मलाई छुट्टै जोस आउँछ फेरि यहाँ।
को केटाहरू भन्दै हुनुहुन्छ, को केटाहरू हो भन्नुहोस् त डाक्टर साहब?
हाम्रो जेनजी काउन्सिल रूपन्देही है, the council of Gen Z.
A रूपन्देहीको जेन्जीको team ल्याएर तपाईँ सिंहदरबारमा आउनुभयो।
हजुर, अब होइन टिम हामी सँगै आयौँ, हामी सबैजना सँगै छौँ, हामी पहिला पनि सँगै थियौँ, चुनावमा पनि सँगै थियौँ।
तपाईँ चुनावमा उठ्नु भएको थियो, एकाएक तपाईँले एकजना उम्मेदवारलाई समर्थन गरेँ भन्नुभयो, तपाईँ निष्क्रिय हुनुभयो।
हजुर हजुर, ठिक छ नि।
अहिले त तपाईँकै साथीहरू सबै कोही मन्त्री भइसके, सबै सांसदहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागेको छ?
हजुर हजुर हजुर, फेरि झुकेर आयो क्या। मलाई एकदमै खुसी लागेको छ, एकदमै धेरै। स्वर्ग जस्तो देश, भगवान् जस्तो जनता, र अहिलेसम्म हामीले नेतृत्व हामीले सही चयन गर्न सकेको थिएनौँ जस्तो लागेको थियो। हामी जन्मेदेखि कहिले पनि जहिले पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटै अनुहार, एउटै अनुहार, एउटै अनुहार हुन्थ्यो। अहिले चाहिँ फुल टाउकोदेखि खुट्टासम्म नै नयाँ नयाँ हाम्रो साथीभाइहरू, प्रधानमन्त्री हाम्रो बालेन्द्र शाह, हाम्रो अत्यन्त आत्मीय एउटा देशको आशा, युवाको भरोसा भनौँ। अब सुदनजी जेनजी आन्दोलनको अगुवा, हाम्रो एकदम आत्मीय मित्र, हामी कोरोनादेखि हरेक बेला हामी सँगै काम गरेको।
तपाईँले चाहिँ आफ्ना मित्रहरू सरकारमा गएर खुसी हुने भयो कि उहाँले गर्नुहुन्छ त्यो क्यापेसिटी छ भनेर खुसी हुने भयो तपाईँ?
अब क्यापेसिटी सबैसँग, हामी सबैसँग छ। हामी सबै नेपाल देश धनी, गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। हाम्रो नेतृत्वले सही तरिकाले देशलाई चिन्न नसकेको होइन, जनताले चिन्न नसकेको र नेताले चिनाउन नसकेको देश हो क्या हाम्रो।
तपाईँले कुनै बेला म सरकारको नेतृत्व गर्न पाए यसरी यसरी गर्छु, गौतम बुद्धको देश चिनाउँछु, अरबौँ लगानी ल्याउँछु, एकजना व्यक्तिलाई करोडौँ कमाउने बनाइदिन्छु भन्नुभएको थियो, यो सरकारले गर्न सक्छ त्यो?
हजुर, ल्याउँछु, हो, गराउँछु, हो हो। म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो अर्थमन्त्रीज्यूलाई, हाम्रो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रालयहरूलाई, पहिला सुरु संसदहरूलाई चाहिँ हजुरहरूले नेपालमा केही कानुनी बाधाहरू छन्, जस्तो नेपालको स्रोतहरू हामीले सदुपयोग गर्न पाएको छैन, हरियो वन नेपालको धन भन्ने हुँदाहुँदै अहिले हाम्रो जङ्गलमा घाँस दाउराहरू सबै कुरा कुहेर गइरहेछ, तर त्यो साल सदुपयोग गर्न पाएको छैन, त्यसलाई वैधानिक गर्नै पर्छ। अर्को भनेको चाहिँ हजुरहरूले हामीले चाहिँ यो जुन नेपालको जडीबुटी हर्रो बर्रो अम्ला चिराइतो गाँजा लगायत यो सबैलाई वैधानिक गर्नै पर्ने हुन्छ र त्यो सँगसँगै चाहिँ हामीले नेपालको खानी, नेपालको पानी, नेपालको जल, नेपालको जङ्गल, नेपालको जडीबुटी सबैलाई सदुपयोग गर्नुहोस्। यो हजुरले कानुनी रूपमा गरिदिनु होला र शिक्षा स्वास्थ्य फ्री भनेर कानुनमा लेखिएको छ, तर पाएका छैनन् जनताले, जनताले त्यो पाउनुपर्ने, हजुरहरूले त्यो काम गरिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण मन्त्रीहरूले चाहिँ एउटा सुनौलो मौका, जनतासित ठुलो आशा, ठुलो भरोसा गरेका छन्, सबैजनाले चाहिँ यो आशालाई चाहिँ भरोसामा बदलिदिनु होला र डेलिभरी, जनतालाई डेलिभरी चाहिएको छ है। अहिले जुन सहकारी पीडित, लघुवित्त पीडितहरूलाई न्याय चाहिएको छ, पैसा फिर्ता चाहिएको छ, 6 लाखभन्दा धेरै, 7 लाखभन्दा धेरै ब्ल्याक लिस्टेड व्यापारी उद्योगी हुनुहुन्छ, उनीहरूलाई चाहिएको छ। 78जना शहीदहरू हुनुभयो हाम्रो जेनजीका, उहाँहरूलाई पनि न्याय चाहिएको छ। अहिले पनि घाइतेको हालत उस्तै छ, उहाँहरूलाई हामीले केही गरेर देखाउनु पर्नेछ र हाम्रो पुस्ताले एउटा ठुलो चुनौती छ होइन, देश एकदमै डुबेको छ, भ्रष्टाचारको अखडा बनेको छ, यसमा सुशासन कायम गर्नुपर्ने छ, अन्तर्राष्ट्रिय रूपमा मान्छेहरू लडेका छन्, त्यहाँ शान्ति कायम गर्नुपर्ने छ र जे होस् भनौँ न एउटा हाम्रो पुस्ताले चाहिँ देश बनाउने मौका पाएको छ, त्यसमा म सहयात्रा गर्न चाहन्छु र हरेक नेपाललाई करोडपति बनाउन सम्भव छ, यो हामी गर्छौँ।
बालेन सरकारले करोडपति बनाउँछ कुनै व्यक्तिलाई, सबै व्यक्तिलाई?
हामीलाई आशा छ, भरोसा पनि छ, हजुरहरू बनाउनु होला, राम्रो काम गर्नु होला। यदि हजुरहरूलाई पनि पुरानै तरिकाले त्यस्तै भयो, के गाह्रो पऱ्यो भने हामी साथ दिन तयार छौँ।
तपाईँको भनाइअनुसार प्रत्येक व्यक्तिलाई करोड कमाउने बनाउन सकिन्छ भन्नुभयो।
हजुर हजुर,
बालेन सरकारले, बालेन शाहको नेतृत्वमा बनेको यो सरकारले त्यो गर्न सकेन भने तपाईँ अझै साथ दिनुहुन्छ?
अब होइन, म जस राम्रो कामका लागि जहिले पनि साथ दिन्छु। म 5 वर्षसम्म हजुरहरूको सहयात्री सहकर्मी भएर अगाडि बढ्न चाहन्छु, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ यदि इनकेस हजुरहरूलाई पनि त्यस्तै भयो र केही बाधा अडचन भयो भने फेरि हामी आउनु परे पनि हामी आउन तयार छौँ बिस्तारै।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी प्रधानमन्त्री कार्यालय सिंहदरबारमा छौँ। आज मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसके पछाडि प्रधानमन्त्री कार्यालयमा पहिलो मन्त्री परिषदको बैठक बसेको छ र क्याबिनेट त भर्खर सुरु हुँदै।
किन आएको त?
अनि टाउको पनि गरेर कस्तो एकछिन एकछिन हो र यहाँ कति टाइम लाग्छ भन्ने कुरा तिमीलाई के थाहा? गइसक्यो रवि।
ए तेरिको गाडीले छेक्दो रहेछ।
ए साइड हट न है, गाडी जान्देऊ यहाँ छेकियो।
हो, यहीँनिर रोकिराखौँ यिनीहरूलाई त यस्तो गर्ने।
ओ क्यामेरा ढाल्छन् है क्यामेरा। दर्शकवृन्द, यति बेला देख्न सकिन्छ रवि लामिछाने।
देखाइरहेका छौँ त्यहाँ देख्न सक्नुहुन्छ।
यति बेला बालेन शाहभन्दा धेरै ठुलो जिम्मेवारी हजुरप्रति छ भनेर जनताहरूले भनिरहेका छन्, के भन्नुहुन्छ दाइ? एकैछिन एकैछिन छोडिदिउँ न यार।
प्रधानमन्त्री कार्यालयबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किरहेको दृश्य हामीले देखिरहेका छौँ। उहाँले प्रधानमन्त्री सरकारको प्रधानमन्त्री बन्ने क्रममा जुन बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ रवि लामिछानेले, उहाँलाई
स्वयं सभापति निस्किनु भएको छ। जनताले खोजेको प्रधानमन्त्री, जनताले रोजेको प्रधानमन्त्री
रवि लामिछाने
लामिछाने निस्किसके पश्चात उहाँले
सधैँ त पछाडि नै बस।
सरलाई के छ त्यहाँ आएर बोल्छ भनेर मात्रै आउँछ हामी।
केही पनि आएन होला,
यार त्यो हामीलाई यार त्यो क्यामेरा लिएर जान खोज्दाखेरि मोबाइल लिएर अगाडि गएर घोर्याउँछ यार,
अब खोइ के के आयो आयो आउने कुरा आयो।
केही पनि आएन यार मेरो त, केही पनि आएन।
केही खिच्न सकिएन भने।
त्यो माथि लगेर खिचिसकेको रहेछ।
दर्शकवृन्द, यति बेला प्रधानमन्त्री बालेन शाह पनि निस्किँदै हुनुहुन्छ। भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भर्खरै निस्किनु भएको थियो।
हामी यसकैले हामीले आँखा यार
दर्शकवृन्द,
दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्रीको कार्यालयबाट निस्किँदै गर्दाको दृश्य हामी देखिरहेका छौँ। यहाँ सुरक्षा निकायले जुन तयारी गरेको छ त्यो तयारी देखिरहेका छौँ।
बालेन्द्र शाह पहिलो क्याबिनेटको बैठक सकेर बाहिरिँदै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
केही समय अगाडि सभापति रवि लामिछाने निस्किनुभयो। रवि लामिछानेको उहाँसँगै प्रवेश गर्नुभएको थियो भने यति बेला बालेन शाह प्रधानमन्त्री बनेका बालेन शाह निस्किँदै गर्दा यो हामी सुरक्षा देखिरहेका छौँ।
यति बेला भर्खरै मात्र बालेन्द्र शाहले पहिलो क्याबिनेटको बैठक सकाउनु भएको छ। भर्खरै निर्वाचित भएका 15 सदस्य सहित भएको मन्त्री परिषदको बैठक सम्पन्न भएको छ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी लगायतको तीनवटै सुरक्षा निकायले यहाँ सुरक्षा दिइरहेको छ।
भर्खरै मात्र यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिरिनु भएको थियो।
जुन आज मात्रै शपथ ग्रहण गरेका प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्रीको पदमा नवनियुक्त प्रधानमन्त्री झन्डै 2/3 मतसहित प्रधानमन्त्रीको कुर्सीमा बसेका बालेन्द्र शाह यति बेला प्रधानमन्त्री कार्यालयबाट निस्किँदै गर्दा यो सुरक्षा निकायले दिएको हामी सुरक्षा देखिरहेका छौँ।
त्यससँगै बालेन्द्र शाह बाहिरिने तयारी रहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर सुरक्षाको तैनाथीका साथ बालेन्द्र शाहलाई यहाँबाट निकाल्ने तयारी गरिएको छ। पहिलोचोटि 2064 सालभन्दा पछाडि निर्वाचन पश्चात शक्तिशाली प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह प्रधानमन्त्री बनेका छन्। यति बेला हामीले देखिरहेका छौँ बालेन्द्र शाह निस्किँदै गरेको यो देखाइरहेका छौँ।
सम्पूर्ण क्याबिनेट पनि दर्शकवृन्द दृश्यमा देखिरहेका छौँ। अन्य जो मन्त्रीहरू पनि हामी दृश्यमा देखिरहेका छौँ।
बालेन्द्र शाह यति बेला निस्किँदै हुनुहुन्छ।
जो मन्त्री बनेपछि प्रधानमन्त्री बालेन शाहलाई भेट्नको लागि बधाई तथा शुभकामना दिनको लागि आउनुभएका मन्त्रीहरू पनि हामी यो दृश्यमा देखिरहेका छौँ।
प्रधानमन्त्री बालेन्द्र शाह यति बेला पहिलो क्याबिनेटको बैठक र पदभार ग्रहण पश्चात यति बेला उहाँ बाहिर राख्नु भएको छ।
स्वर्णिम वाग्ले, विराजभक्त श्रेष्ठ, प्रतिपाल रावल, सुदन गुरुङ, सोभिता गौतम लगायतका मन्त्रीहरू हामी यहाँ देखिरहेका छौँ भने प्रधानमन्त्री बालेन्द्र शाह अबको केही समयमा निस्किँदै हुनुहुन्छ।
यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको दृश्य हो। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
जुन मन्त्री परिषदको बैठक जुन भर्खरै मात्रै गठन भएको सरकारको पहिलो मन्त्री परिषदको
यो दृश्य प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारको दृश्य हो।
देखिरहेका छौँ, यतिखेर
बालेन्द्र शाह बाहिर
बैठकपछि ल्याएर मन्त्री आउनुभएको छ भने
विराजभक्त श्रेष्ठलाई देखिरहेका छौँ। हामी त्यहाँ तपाईँलाई देखाइरहेका छौँ।
नवनियुक्त
प्रधानमन्त्री बालेन्द्र शाह
त मन्त्रीहरू यतिखेर यहाँ बसिरहेका छन्। यहाँ नेपाली सेनाले उहाँलाई सुरक्षा दिइरहेका छन्।
आज जुन पदभार ग्रहण गर्नुभएको थियो बालेन्द्र शाहले यहाँ शुभेच्छुकहरू आएर उहाँलाई स्वागत सत्कार समेत गर्नुभयो भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका मिडियाहरूले पनि यसलाई विशेष इभेन्टको रूपमा हेरेको छ।
प्रवेश भएको कारण यति बेला प्रधानमन्त्री कार्यालय अगाडि अत्यन्तै अस्तव्यस्त भएको छ। त्यसकारण निकै बाक्लो सङ्ख्यामा कमान्डो र प्रहरीले
जुन केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं पनि उपस्थित हुनुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको कुर्सीमा बसाउने ठुलो भूमिका खेलेका रवि लामिछाने पनि बालेन्द्र शाहसँगै प्रधानमन्त्री कार्यालयमा हुनुहुन्थ्यो भने पदभारका क्रममा सँगै हुनुहुन्थ्यो।
स्वर्णिम र विराज भक्त श्रेष्ठलाई देखिरहेका छौँ। यो दृश्य
थोरै पछाडि दिनु, गाडी आउनु लाग्यो यताबाट। अलिअलि पछि सरहरू, अलिअलि पछाडि हटिदिनु त, गाडी आइरहेको छ यताबाट। ल थोरै थोरै पछाडि हटिदिनु, पछाडि गाडी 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 हटिदिनु।
परिषदले बैठक बसिसकेपछि यहाँ भएको छ।
ल पछाडि थोरै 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 पछाडि जानु।
हामी मन्त्रीहरू देखिरहेका छौँ जो नवनियुक्त रूपमा प्रधानमन्त्री कार्यालयमा आउनुभएको थियो, उहाँ मन्त्रीहरू पनि
हल्का हल्का है, गाडी गाडी अलिअलि पछाडि
र रस्साकसी छ।
यहाँ हुनुहुन्छ र
सञ्चारकर्मीमा लाग्नुभएका पात्रहरूले फुटेज लिनको लागि, एक झलक लिनको लागि बालेन्द्र शाह बालेन नेपालको इतिहासको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा एउटा युवा प्रधानमन्त्री 36 वर्षको उमेरमा उहाँले प्रधानमन्त्रीत्व ग्रहण गर्दै गर्दा पक्कै पनि एउटा हुटुटी छ आम नेपाली नागरिकमा, त्यसलाई हामीले पनि पस्किनु पर्ने हुन्छ भनेर सञ्चारकर्ममा लाग्नुभएकाहरूलाई पनि एकदमै रस्साकसी भइरहेको छ। एउटा फुटेज लिनको लागि, एउटा दृश्य कैद गर्नको लागि। र बालेन्द्र शाह यति बेला मन्त्रीमण्डलको बैठक सकेर निस्किने क्रममा तपाईँलाई देखाइरहेका छौँ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्री बनेका नवनिर्वाचित शक्तिशाली जनताका प्रधानमन्त्री बालेन्द्र शाह पदभार ग्रहण र पहिलो क्याबिनेटको बैठक सकेर बाहिरिँदै गर्नुभएको यो दृश्य हामीले देखाइरहेका छौँ।
बिना फोन गर्ने चाहिँ कुन चाहिँ होला, यही बेलामा
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँहरूले कार्यकर्ता चाहिँ हटाउनु पर्ने के सर? हेर्नु त यार,
अलि हल्का फेरि
प्रतिमा आज पहिलो बैठक कस्तो भयो? छोड न यार, त्यसले
अलिअलि पछाडि, अलिअलि पछाडि हटिदिनु सरहरू है, हल्का पछाडि, हल्का हल्का पछाडि, हल्का हल्का हटिदिनु ल सरहरू। ए गाडी छिर्न देऊ।
गाडी आउँदैछ सरहरू, एकछिन रोक्नुहोस् है।
यता यता आउनु, थोरै आउनु, यता आउनु त। बोलाउनु त, बोलाउनु यतिखेर प्रतिभा राउत यतिखेर निस्किँदै हुनुहुन्छ। हामी तपाईँलाई देखाइरहेका छौँ प्रतिभा राउत महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयमा उहाँ सम्हाल्दै हुनुहुन्छ भने यतिखेर वन मन्त्री हुनुहुन्छ गीता चौधरी, हामी उहाँलाई देखिरहेका छौँ। क्याबिनेट बैठक सरेर उहाँ निस्किनु भएको छ।
गीता चौधरी कृषि मन्त्री।
यतिखेर भावी प्रधानमन्त्री यतिखेर बालेन्द्र शाह,
कमल दाइ बालेन।
ए यो गाडी अगाडि हाल्नु यता यार, यता दृश्यमा देख्नु भएको छ उहाँ बालेन्द्र शाह यतिखेर आइरहनु भएको छ।
देखिरहनु भएको छ।
हामी देखिरहेको बालेन्द्र शाहलाई बाहिर भएको छ। उहाँ बालेन्द्र शाहलाई हामी देखिरहेका छौँ।
दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको छ प्रधानमन्त्री बालेन शाह यति बेला प्रधानमन्त्री कार्यालयबाट निस्किनु भएको छ।
उहाँ बालेन्द्र शाह
उहाँ प्रधानमन्त्री कार्यालयबाट निस्केर सम्भवतः अब बालुवाटार जानुहुन्छ होला, जहाँ प्रधानमन्त्री निवास रहेको छ।
बाहिर निस्किनु भएको
आज जुन नयाँ भर्खरै मात्रै गठन भएको सरकारमा मन्त्री परिषदको बैठक पनि बसेको थियो।
देखिरहेका छौँ बालेन्द्र शाहलाई यतिखेर निस्किनु भएको छ। बालेन्द्र शाह
प्रधानमन्त्रीका रूपमा बालेन शाहले आफ्नो
यत्रो ब्लर हटेको हो यार यो क्यामेरामा।
भयो भयो छोडिदिनुहोस्, भयो अब छोडिदिनुहोस्।
कहाँबाट गयो कि पत्तै चलेन
प्रवक्ता पनि अहिले तय भएको छ। अनि उहाँले बोलाउन तपाईँहरूलाई त्यहाँ हलमा अहिले त्यो ड्राफ्ट भइरहेको छ होइन,
यस्तो पनि हुन्छ यार, यस्तो पनि हुन्छ,
अहिले तपाईँहरूलाई त्यहाँ बोलाउँछु।
प्रवक्ता चाहिँ खोइ दाइ, आजको मन्त्री परिषदको निर्णय के भयो?
मन्त्री परिषदको निर्णय
अहिले आउँदैछ, प्रवक्ताले आउँदै, प्रवक्ताले
हजुर,
प्रवक्ताले कहाँ हो भन्ने?
यो हलमा प्रवक्तामा हुँदैछ अहिले, एकछिन कुर्नुहोस्, टाइप भइरहेछ अहिले आउनु।
ल भएको, त्यसो भए भयो।
सञ्चार मन्त्री आउँदै हुनुहुन्छ। हाइटमा बसेर बोल्न सकिन्छ नि त, हाइटमा तल जानु भन्नु, तल जाउँ।
तलबाट लिने कि हजुर?
त्यस्तो त हुँदै हुँदैन।
निर्णय त सहज रूपमा, क्याबिनेटको निर्णय सहज रूपमा प्रिन्ट।
भित्र हल छ क्या साथी हो यार। तिमीले यार अगाडि आएर पुरा रविलाई सोध्दै थियो यार। त्यही त।
अब कसरी जान दिने सर? ल ल, म यो ट्राइपड ल यता
मैले सुरु गरेँ। आज मिति चैत 13 गतेका मुख्य निर्णयहरू म सुनाउँछु। आज चारवटा निर्णयहरू भएका छन्। नम्बर 1 मा सम्वत 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने नम्बर 1 को निर्णय भयो। नम्बर 2 मा नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने भयो। नम्बर 3 मा सरकारको शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गर्ने भयो। त्यो 100वटा कार्यसूची भोलिसम्म प्रकाशित पनि हुनेछ। र 4 नम्बरमा सम्वत 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको
निर्णय सुनाइ भएन यार।
मैले सुरु गरेँ।
एकैछिन है ल। सम्वत 2082 साल भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेका प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। क उल्लेखित आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने र दोस्रो अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने। हस्, धन्यवाद।
अनि सुरुदेखि सर भनिदिनु न, सुरुदेखि
फेरि म छोटकरीमा भने है,
होइन छोटकरी पुरै सर भनिदिनु न, पुरै सानो सर पुरै भनिदिनु न पुरै।
म फेरि सुरुमा पढेर सुनाउँछु। चारवटा निर्णयहरू भएको छ।
हजुर,
एकमा 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4 मा सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ आफ्नो।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन हुन्छ।
बधाई पनि छ।
धन्यवाद, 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 धन्यवाद।